अनि अर्को कुरा गाइस, अर्को कुरो मैले नबुझेको कुरा चाहिँ हैन, अब हाम्रो नेपाल के भन्छ सरकारमा हैन 603 जना हो या 2 जना क्या सांसद मात्रै 606 पऱ्यो नि त। जब सरकारी कर्म सरकारलाई कर्म सरकारको काम गरेर सरकारलाई चाहिँ जब 16-18 वर्षदेखि उमेरकोदेखि काम गर्न थाल्छ उसले ट्याक्स तिर्नु पर्यो क्या, ट्याक्स तिर्नु पर्यो। त्यो ट्याक्स पछि त्यही वृद्ध भत्तामा जोडेर उनीहरूले दिने हो, त्यही वृद्ध भत्ता आउने हो क्या, त्यही हामी सिधा हिसाबले हेर्दाखेरि। अनि यहाँ छैन, नेपालमा त्यो सिस्टम छैन। हेलो नमस्ते सबैजनालाई, म विकास लिम्बू। फेरि पनि केही मनमा लागेका कुराहरू लिएर फेरि पनि म आइसकेको छु हैन। सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि जो पनि नयाँ हुनुहुन्छ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि जति पनि मेरो युट्युबमा जोडिनु भएको छ फ्यामिली भएर सबैजनालाई धेरै धेरै हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आज चाहिँ विषय रहेको छ नेपालमा फेरि पनि गठबन्धनको सरकार भएछ क्या हिजो होला सायद हैन। अनि मन्त्री परिवर्तन भएछ, अब सुन्यो हैन, दुःख लागेर आयो क्या। अब फेरि पनि केपी ओलीले सरकार चलाउने जस्ता कुराहरू आइरहेको रहेछ। अनि लास्ट रिस उठ्यो क्या। अनि अब भएन, एउटा चाहिँ नेपालमा के यो सिस्टम हो के हो यार। एउटा चाहिँ मन्त्री परिवर्तन हुनका लागि जनतालाई कुनै ऊ नै छैन क्या हैन, जनताको कुनै राय सल्लाह अथवा केही नै छैन। भित्रभित्र उनीहरूले मिलेर परिवर्तन गर्न सक्ने। अनि जस्तै हामी जनता भनेको कठपुतली तरिकाले चाहिँ यिनीहरूले नचाहिरहेको छ होइन। अनि कति सहने यार, कति सहने, अहिलेदेखि सहँदै आएको सहँदै आएको सहँदै आएको होइन। अनि अहिलेसम्म छैन, केही पनि गर्न सकेको छैन क्या। अनि एउटा चाहिँ ल सरकार एउटा चाहिँ भोट जितेर आएर बनिसकेपछि कमसेकम उसलाई चाहिँ एउटा ढुक्कले 5 वर्ष होइन 10 वर्ष चलाउनु दिउँ न, के खुल्काउँदो रहेछ त्यसले होइन। त्यस पछाडिको चाहिँ अप्सनमा अरू जनताहरूले चाहिँ बुझ्नुपर्ने कुराहरू हो क्या। अब फेरि हामी जनता नै पनि एकदम भेडा जस्तो मान्छे होइन, एकरो ए यो छ क्या। त्यो मलाई चाहिँ एकदम अहिले अब पहिला अब हामी पनि त्यसरी नै कुदियो होइन, केही बुझिएन बित्थामा ए बाउ पनि लागेको छ आमा पनि लागेको छ, बाउले पनि त्यसलाई सपोर्ट गर्ने, काकाले पनि दाजुलाई पनि त्यसलाई सपोर्ट गर्ने, हामी पनि यसमा हिँड्नुपर्छ भन्ने त्यो मनस्थिति थियो क्या। किनभने केही बुझिएकै थिएन। अब अहिले जब विदेश आइयो अब सिस्टम हेरिन्छ होइन, अनि अब तुलना हुन्छ नि त विदेश र के भन्छ हाम्रो देशको तुलना हुन्छ, राजनीति कहाँ पुगिरहेछ, देश कहाँ कति प्रगति गरिरहेछ देशले, यस्ता खालको कुराहरू चाहिँ अब कम्पेयर हुन आउँछ क्या, दिमागमा आउँदो रहेछ जब परदेश लागिसकेपछि होइन। त्यसले गर्दाखेरि यस्तो मलाई रिस उठ्यो होइन हिजो चाहिँ, अनि लास्ट रिस उठ्यो क्या। त्यही भएर अहिले मैले यो भिडियोहरू अब भिडियो बनाउन मन लागेर बनाएको होइन। त्यही भएर के कस्तो लाग्छ अब आफ्नो आफ्नो अब मनको कुरा हो, आफ्नो आफ्नो अब सोच्ने क्षमताको ऊ हो होइन। अब तपाईँहरूलाई ठिक लाग्छ त्यो तपाईँहरूको जायज होला, अब मलाई चाहिँ ठिक लागेन, त्यही भएर मैले चाहिँ भिडियो सानो भिडियो बनाएको क्या। अनि लास्ट रिस उठ्यो। अनि केपी ओली अब मन्त्री हुनु बित्तिकै हाम्रो यता के भन्छ शिक्षा मन्त्री के अरे के श्रेष्ठ थियो, उसलाई पनि फ्याल्दैछ। अब बिस्तारै अब रवि लामिछाने पनि फ्यालिन्छ। अब त्यो स्योर 100% ग्यारेन्टी हो क्या, त्यो फ्यालिन्छ क्या। राम्रो मान्छे यिनीहरूले राख्नु दिन्न नि त, राम्रो मान्छेलाई सरकारमा राख्नु दिन्न क्या। त्यो तरिकाले चाहिँ एकदम मलाई रिस उठेको कुराहरू हो क्या। कमसेकम ल सरकार भइसकेपछि अब उसलाई चाहिँ सुरुमै कि नबनाउनु पर्ने हो होइन। अब यदि बनाइसकेपछि अनि गाइस म के भन्दै थिएँ भने त्यही हो क्या, अब अलिकति राम्रो मान्छेहरूलाई अब टिक्नु दिन्न होइन। अनि अब त्यही हो, सरकार बदलिने, फेरि के भन्छ फेरि गठबन्धन हुने, फेरि अर्को नियम बनाउने, फेरि त्यस पछाडि के भन्छ 4-5 महिना पछाडि फेरि त्यसलाई चाहिँ टोक्ने होइन, त्यो खुट्टा तान्ने, अनि फेरि ढालिदिने, फेरि अर्को ल्याउने, त्यस्तो गर्दा गर्दै नेपाल सकिएको हो क्या। त्यस्तो गर्दा गर्दै नेपाल सकिएको हो। अब यो भनेको छैन क्या, एउटा चाहिँ बसिसकेपछि ठिक छ त होइन कि के भन्छ प्रधानमन्त्रीको तलब छुट्टै हो कि सेवा सुविधा छुट्टै हुन्छ र त्यस्तो गरेको हो कि नत्र अब एउटै चाहिँ अब संसद मान्छेहरू एउटै संसद भएर बसेर मिलेर काम गरौँ न, मिलेर काम गर्दा के फरक पर्छ त? तिमीलाई सरकारबाट हामीबाट लुसेर चाहिँ तलब भत्ता सेवा सुविधाहरू गाडीमा गाडी के भन्छ सेक्युरिटी अनि ड्राइभर, तेल, हरेक कुरा चाहिँ तिमीहरूले हामीबाट लुटिरहेछौ त। एकजनालाई अब त्यो आएको त ठिक छ त, 5 वर्ष चलाउनु देऊ, के गर्छ त 5 वर्ष? 5 वर्ष पछाडि भएन भने फेरि चुनाव गर्ने हो होइन, त्यसले गर्नु सकेन भने चुनाव गर्ने हो। किन चाहिँ टोक्ने, किन त्यो तानिराख्ने, किन सरकार ढलाइराख्ने क्या त्यो वैयातमा? समय नष्ट हुन्छ, खेरो हुन्छ। अनि अर्को कुरा गाइस, अर्को कुरो मैले नबुझेको कुरा चाहिँ होइन, अब हाम्रो नेपाल के भन्छ सरकारमा होइन 603 जना हो या 2 जना क्या सांसद मात्रै सांसद मात्रै 603 जना भएपछि तिनीहरूलाई दिने के भन्छ तलब, अनि गाडी एक एकवटा, अनि त्यसमा ड्राइभर, अनि पेट्रोल खर्च, अनि त्यसको सेक्युरिटी गार्ड कहाँ हुन्छ यार? एउटा सानो देशमा चाहिँ 600वटा सांसद, त्यस पछाडि त्यहाँको तल के भन्छ प्रदेशमा, अनि के भन्छ नगरपालिकामा, अनि वाडामा, अनि यो त के भन्छ यो सम्पत्ति अब चाहिँ हामीबाट कर उठाएको पैसा, जनताबाट कर असुलेको पैसा त नेता पाल्दै चाहिँ हाम्रो देशलाई चाहिँ के भन्छ सकिने रहेछ त। अनि कहाँबाट हुन्छ देश, कहाँबाट उन्नति र प्रगति हुन्छ क्या? मेन कुरा बुझ्नुपर्ने कुराहरू यो 603 जना चाहिँ जरुरतै छैन सांसद, 600 त्यो प्रदेशमा फेरि जरुरतै छैन। चाहिँ डाइरेक्ट चाहिँ मुख्य मुख्य चाहिँ मन्त्रीहरू बसेर चाहिँ एउटा देश चलाउँदा भइगयो त। त्यो बित्थामा त्यो के भन्छ काम गरी खाने बाटो होइन, त्यो 603 जना किन चाहियो सांसद? नगरपालिकामा हेरौँ ल, त्यस्तै चाहिँ अब हुन्छ। अब वाडामा अरे ल के हो यो पैसा कहाँ गइरहेछ भने त यहीँ खाइरहेछ नेताहरूले, सकिरहेछ। हाम्रो ट्याक्स बाट उठाएको पैसा सब के भन्छ उनीहरूको फ्यामिली पालिरहेछ ने के भन्छ मन्त्रीहरूको फ्यामिली पालिरहेछ या। त्यो 603 जना जरुरतै छैन। त्यत्रो जना चाहिँ के भन्छ सरकारी कर्मचारी मात्रै त्यत्रो भइसकेपछि सबैभन्दा धेरै सरकारी कर्मचारी भएको देशै हाम्रो होला यार सायद। यस्तो रिस उठ्छ क्या सम्झिँदाखेरि यार। एउटा चाहिँ वर्षमा आय स्रोत कति छ र कति चाहिँ तलब भत्ता दिनुपर्ने क्या। अब त्यस्तै अब पुलिस प्रशासन त्यस्तै, अब आर्मी फोर्स त्यस्तै, अनि कति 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 सक्ने क्या। अनि देश डुब्दैन त्यहाँ, देश त सिधै डुबिगयो नि। त्यहाँ संसदमा त्यत्रो छ, अब त्यसको चाहिँ कर्मचारीहरू हेरौँ त्यहाँनिर तह तहको छ। अब त्यस्ता त्यस्ता चाहिँ अब छ मनस्थिति भएपछि त्यो त्यत्रो धेरै सरकारी कर्मचारी हामीलाई देशमा चाहिँदैन क्या। यो देशमा भएर पनि केही खुल्क्याउने होइन होइन। आखिरी एउटा चाहिँ कानुनी एउटा केही पेपर बनाउनु गयो भने दुःख भएन जनताले हो। त्योमा धेरै छ, छिटो हुन्छ सर जनतालाई भन्दा एउटा काम बनाउनुको लागि 7 दिन 5 दिन धाउनुपर्छ क्या। एउटा नगरपालिकामा होस् या वडामा होस्, जहाँसुकै पनि एउटा कुनै कुनै चिजको सिफारिस अथवा कुनै चिजको चाहिँ उ गर्नु हामीले सुरुवात गरियो भने 5 दिन म्याक्सिमम् 5 दिन लाग्छ। यस्तो हालत छ देशको। अनि सरकारी कर्मचारीहरू फेरि के हो त्यो अनि यस्तो तरिकाले चाहिँ देश उँभो लाग्छ त, अलिकति गाह्रो छ क्या। त्यही भएर अब नियम कानुन नयाँ हुनु पर्यो। यो चाहिँ सांसदहरू यो धेरै भएर काम छैन, धेरै भयो होइन सांसद, यो सरकारी कर्मचारीहरू सब धेरै भयो क्या। चाहिँदो मात्रै ठ्याक्कै राख्ने, नचाहिँदो रेस्ट्रिक्टेड हानिदिइहाल्ने, कामै छैन। त्यसको चाहिँ गाडी, त्यसलाई दिने महिनावारी भत्ता, अनि त्यसको चाहिँ ड्राइभर खर्चको ड्राइभरको भत्ता तलब होइन, त्यसले खानेकुरा सब बच्छ क्या। त्यो दिमाग लाउनु पर्यो नि त। देश चाहिँ जिने चाहिँ डुबो डुबो भन्ने होइन। अब सरकारी कर्मचारी बढी, सरकारी कर्मचारीलाई पाल्दै ठिक हुन्छ त देश कहाँबाट विकास हुन्छ? अनि भएको कल कारखाना फेरि बन्द गरिदिने। अनि युवाहरू अब देश, अब विदेशमा त बस्नै मन लाग्दैन, म त अब जाँदिनँ। म के भन्छ सरकार परिवर्तन नभए म देशै जान्न क्या, नेपालै जान्न छुट्टीमा। यस्तो छ हालत देशको। अनि कहाँबाट हुन्छ? सरकारी कर्मचारी भन्छ छैन, भुतो बाङ्गो केही खुल्क्याउने होइन, दिएको छ दिएको छ, तलब मात्रै खाएको छ, भत्ता खाएको छ। अनि भत्ताको विषयमा एउटा गाइज मैले बुझेको अनुसार होइन, म अहिले 7-8 वर्ष भयो विदेश गएको होइन, विदेश अर्काको भूमिमा काम गरेर आफ्नो पसिना बगाएर घर परिवार पालिरहेको लगभग 6-7 वर्ष भयो। यसमा मैले बुझेको हाम्रो चाहिँ नेपालमा के हुन्छ भने वृद्ध भत्ता, त्यो वृद्ध भत्ता कहाँबाट आउँदैछ? छ ट्याक्स मात्रै तिरेको छ। अब अझै कतिपय ठाउँहरूमा यस्तो पनि छ, एउटा अहिले नगरपालिका भइसकेपछि घरको घरधुरी अनुसार नगरलाई कर तिर्नुपर्छ। कतिपय ठाउँमा यो सिस्टम पुगेको पनि छैन है, होइन। बुढापाका छ, अब बुढापाका अब घरैपछि एकजना त बुढा वृद्ध भत्ता थाप्ने छँदै छ अहिलेको सिचुएसनमा, होइन। घरको एकजनाले वृद्ध भत्ता थाप्छ, सरकारी भत्ता थाप्छ। यसमा थापेकोमा मलाई कुनै पनि आपत्ति छैन, तर सिस्टम छैन क्या। सिस्टम के छैन भन्दाखेरि विदेशमा, यहाँनिर विदेशमा पनि भत्ता छ, सिस्टम छ, तर यहाँ के छ भन्दाखेरि जब मान्छेले सरकारी कर्मचारी मान्छे सरकारमा कर्मचारी सरकारको काम गर्नु थालिसकेपछि उसको महिनावारी ट्याक्स काट्छ, उसको के भन्छ भत्ताको हिसाबले कति उसको तलब छ, कति सेलरी छ, त्यही हिसाबले भत्ता काट्छ। अनि त्यो किन काट्छ भन्दाखेरि अब त्यो काटेको पैसा उनीहरूलाई वृद्ध भत्ता उनीहरूको समय उनीहरूको टाइमिङ पुगिसकेपछि त्यही हिसाबले त्यो जुन त्यो भत्ता तिनीहरूलाई रिटर्न गर्ने हो क्या। बुझ्नुपर्ने कुरा यहाँ छ। त्यो जुन पहिला सरकारको काम गर्दाखेरि सरकारी कर्मचारी हुँदाखेरि उनीहरूको जुन त्यो कोष सञ्चय कोष भन्छ नि त्यो नेपालमा त राजीनामा दिँदाखेरि उनीहरूलाई फिर्ता दिन्छ हिसाब गरेर, होइन। तर यहाँ त्यो सिस्टम हुन्न क्या विदेशमा। त्यही पैसा त्यही जुन काटेको उनीहरूको ट्याक्स त्यो वृद्ध भत्ता उनीहरूलाई रिटर्न गर्ने हो। अब हाम्रो नेपालमा त्यस्तो सिस्टम छैन, सञ्चय कोष राख्छ, के कोष राख्छ, होइन। तर जब राजीनामा हुन्छ, रिटायर हुन्छ अथवा राजीनामा रिटायर हुन्छ, उनीहरूलाई सबै त्यो क्यालकुलेसन गरेर हिसाब गरेर उनीहरूको पैसा फिर्ता आउँछ। तर यहाँ विदेशमा त्यो सिस्टम छैन क्या। त्यो सिस्टम लागु हुनु पऱ्यो नि त। जब सरकारको काम गरेर सरकारलाई चाहिँ जब 16-18 वर्षदेखि उमेरकोदेखि काम गर्न थाल्छ, उसले ट्याक्स तिर्नु पऱ्यो क्या। ट्याक्स तिर्नु पऱ्यो, त्यो ट्याक्स पछि त्यही वृद्ध भत्तामा जोडेर उनीहरूले दिने हो, त्यही वृद्ध भत्ता आउने हो क्या, त्यही हामी सिधा हिसाबले हेर्दाखेरि। अनि यहाँ छैन, नेपालमा त्यो सिस्टम छैन। अब वृद्ध भत्ता भन्छ, वृद्ध भत्ता, अब वृद्ध भत्ता त दियो नि, अब देशले उताबाट जाने चाहिँ के भन्छ ऋण लिएर दिइरहेछ, अरू देशबाट ऋण मागेर ल्याएर आफ्नो के भन्छ देशको वृद्धहरूलाई अब त्यहाँ दिनु पर्यो वृद्ध भत्ता, होइन। अहिले 4000 पुगेको होला। फेरि यो वृद्ध भत्ता दिइसकेपछि पनि फेरि समस्या छ बुढापाकाको, मैले भएको कुरा है, होइन। के समस्या हुन्छ भन्दाखेरि बुढाबुढी आमा बाउले अब वृद्ध भत्ता पाउने भयो, सन्किन्छ बुढाबुढी, सन्किहाल्छ क्या। अब पहिला त अब वृद्ध भत्ता नदिँदाखेरि छोरा बुहारीले जस्तो दिन्छ पकाएर दिन्छ त्यो खाएर चुप्पो लागि पकाएर दिएको खानु खाएर बस्थ्यो नि। अहिले अँ बन्दा तातिन्छ, अब तिमीहरूले त्यस्तो गर्ने मलाई हेप्ने, म छुट्टै बस्छु, यस्तोसम्म कुरा आउँछ क्या बुढाबुढीको। अब यो सुन्दाखेरि एकदम साधारण कुराहरू हो, तर प्राय यस्तै भइरहेको छ क्या नेपालमा अहिले, मैले देखेको छु होइन। तातिन्छ, अब बाउआमा तातिन्छ, बाजे बोजू तातिन्छ, तिमीहरूले के नाप्छौ र, तिमीहरूले के भन्छ तिमीहरूको खटानमा म बस्छु, मेरो भत्ता आइहाल्छ, मलाई सरकारले भत्ता दिइहाल्छ, म छुट्टै बसेर खान्छु, अब चुला छुट्टै क्या। त्यो चाहिँ क्रियाकलाप पनि अब सुरु भइसकेको छ नेपालमा बिस्तारै बिस्तारै। अब चाहिँ के भन्छ त्यो कतिपयले त अब बाबुआमा अब अलिकति ऊ तरिकाले नै अब के भन्छ वृद्ध आश्रममा राखेको होला होइन, त्यो अब उनीहरूको आफ्नो सोचको कुराहरू हो। तर छोरा बुहारी अथवा छोरी ज्वाइँलाई पनि यस्तो खालको चाहिँ सरकारको उसले अब नेगेटिभ सोचे नेगेटिभै हुन्छ, पोजिटिभ सोचे पोजिटिभै हुन्छ होइन। कतिपय ठाउँमा त बुढाबुढीहरूलाई राम्रो पनि भइरहेको छ, वृद्ध भत्ताले खानु पुगिरहेछ होइन। तर यस्तो पनि हुँदैन भन्न चाहिँ सकिन्न क्या, यो भइरहेको छ क्या कतिपय ठाउँमा। म छुट्टै बस्छु, तिमीहरूको खटोमा म बस्दिनँ, मलाई सरकारले भत्ता दिइहाल्छ, म आफ्नो तरिकाको जीवन जिउन सक्छु भन्ने सोच पनि आइसकेको छ क्या बुढाबुढीमा। ल त्यही हो मेरो, मैले चाहिँ अब मेरो चाहिँ चित्त नबुझेको कुरा, सरकार तुरुन्तै बदलिएछ, त्यही भएर मलाई रिस उठेर भिडियो बनाएको होइन। हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई। अनि वान्स एगेन जो पनि मेरो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने कोसिस गर्दैछु सबैजनाले माया गरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला होइन। त्यति भन्दै फेरि पनि आउनेछु अर्को भिडियो लिएर। स्वस्थ रहनुहोला, खुसी रहनुहोला, आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा सानो छोडिदिनु होला। मेरो सोच चाहिँ कतिजनासँग मिल्दो रहेछ भन्ने कुराहरू पनि त्यहाँ कमेन्ट देखेर थाहा हुन्छ होइन, खुसी लाग्छ। सबैजनाले माया गरिराख्नु भएको छ, अझै माया गरिदिनु होला भन्दै आजको लागि यहीँ स्थगित गर्न चाहन्छु मेरो video। Bye bye, see you soon next video.